नमस्ते, म कार्यक्रम सञ्चालक सरोज बस्नेत र मलाई क्यामेरामा साथ दिनुभएको छ अर्जुन जीसी। अहिले हामी लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 9 मा छौँ। हामीसँग हुनुहुन्छ लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 9 का अध्यक्षज्यू। अध्यक्षज्यू, हजुरको परिचय पाउँ।
नमस्ते, यहाँहरूलाई सबैलाई यहाँ धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। मेरो नाम कमाल अख्तर फकीर। म चाहिँ वडा नम्बर 9 को वडा अध्यक्ष, लुम्बिनी सांस्कृतिक नगरपालिका।
जस्तो यहाँको शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ वडा नम्बर 9 मा सर?
शिक्षा भन्दा पनि हाम्रो के छ भन्दाखेरि हाम्रो यहाँ वडा नम्बर 9 मा शिक्षामा हाम्रो चाहिँ एउटा खुदाबगर माध्यमिक विद्यालय नमुनाको रूपमा स्थापित हुन गइसकेको छ, भइसकेको अवस्था छ। र एउटा हाम्रो यही वडा नम्बर 9 मा खुदाबागर आदर्श कलेज अनि विभिन्न यहाँ तपाईँको प्राइभेट विद्यालयहरू पनि छन् र विद्यालयको शिक्षा स्तर चाहिँ अहिले चाहिँ भन्दा पनि पहिलाको विगत भन्दा पनि पहिलाका वर्षहरूमा भन्दाखेरि अहिलेदेखि धेरै सुधार आएका छन्। र यसमा हामीले पनि एउटा जनप्रतिनिधिको नाताले विद्यालयको सन्दर्भमा चाहिँ हामीले पनि आफ्नो स्तरबाट यसलाई कतिसम्म लैजाने हो, कतिसम्म विकास गरिदिने हो, भौतिक संरचनाहरू, भवनहरू, शिक्षा सम्बन्धीमा कति लगानी पुर्याइदिने हो भन्ने कुराहरूमा हामीले चाहिँ योगदान पुर्याइरहेको छौँ। र हामीले प्रत्येक वर्ष यो कलेज र यो खुदाबागर माध्यमिक विद्यालयलाई प्रत्येक वर्ष हामीले बजेट छुट्याइदिएको अवस्था छ।
जस्तो विद्यालय अनुगमन कसरी गर्नुभएको छ, के छ त्यसको अवस्था?
विद्यालय अनुगमन भन्दा पनि अब हाम्रो चाहिँ प्रत्येक विद्यालयमा जस्तै के छ भन्दा हाम्रो यो सामुदायिक विद्यालयमा हाम्रो एउटा व्यवस्थापन समितिको समिति टिम पनि हुन्छ र व्यवस्थापन समितिको टिमले पनि हाम्रो विद्यालयलाई निहालिरहेको हुन्छ व्यवस्थापनको सम्बन्धमा। अनि जनप्रतिनिधिको हैसियतले हामी पनि यसलाई चाहिँ हामीले चाहिँ यसलाई पनि निहालिरहेको हुन्छौँ। र यस अर्थमा के छ भन्दाखेरि हामीले निहाल्दा पनि हाम्रो नगरपालिकाको पनि शिक्षा शाखाबाट हाम्रो चाहिँ शिक्षा शाखा अधिकृत लक्ष्मी पराजुली म्याडम हुनुहुन्छ, उहाँहरूले पनि यो अनुगमन गर्नुहुन्छ, हेर्नुहुन्छ होइन, कमी कमजोरी भएका कुराहरूलाई सुधार कसरी गर्ने, कसरी मिलाउने, कसरी व्यवस्थित गरिदिने, यही तरिकाले हामी गरिरहेका छौँ।
जस्तो यहाँको विकास निर्माणको कामहरू कसरी अगाडि बढेको छ, के छ अवस्था सर?
विकास सम्बन्धमा भन्दा पनि अहिले त हजुरको असारे महिना आइसक्यो। अहिले त हाम्रो चाहिँ आर्थिक वर्षको बजेट लगभग लगभग चाहिँ हाम्रो कामहरू सबै समापन भइसकेको अवस्था छ। अब विकास निर्माण भन्दा पनि अब हाम्रो यसमा के छ भन्दाखेरि हामीले चाहिँ समाजको आकाङ्क्षा, आम नागरिकको जनभावनालाई कदर गर्दै उहाँहरूको आत्मसम्मान लिँदै उहाँहरूसँग छलफल गरेर, उहाँहरूसँग बुझेर, उहाँहरूको कुराहरूलाई निहालेर कुन गाउँमा कति के आवश्यकता छ, कहीँ कहीँ के हुन्छ भन्दाखेरि बाटोको आवश्यकता हुन्छ, नालीको आवश्यकता हुन्छ, कुलोको आवश्यकता हुन्छ, खानेपानीको आवश्यकता हुन्छ, सरसफाइको कुरो हुन्छ होइन, विद्यालय सम्बन्धीको कुरा हुन्छ, शिक्षा सम्बन्धी हुन्छ, स्वास्थ्य सम्बन्धी हुन्छ। यसलाई 10वटा हाम्रो यहाँ वडा नम्बर 9 मा 10वटा गाउँ छ। यस विषयलाई लिएर हामीले चाहिँ प्रत्येक गाउँहरूसँग समन्वय गरी यसलाई चाहिँ यस समस्यालाई निर्मूल गर्नको लागि हामीले चाहिँ स्थानीय स्तरमै हामी फिल्डमै नै गई यसलाई यो समस्यालाई कसरी यसलाई निर्मूल गर्न सकिन्छ भन्ने कुरा हामी उहाँलाई छलफल गरेर त्यही अनुरूप हामीले चाहिँ बजेट विनियोजन गरिदिने हो होइन। बजेट विनियोजन गरिसकेपछि यो हजुरको हाम्रो भदौ महिनापछि काम हामीले सुरुवात गरिदिन्छौँ। र हुन पनि के छ भन्दाखेरि कहिलेकाहीँ समयमा पनि के हुन्छ भन्दा हामीसँग बजेटको यस्तो कुरा के छ भन्दाखेरि हामीले सोचे जति सोचे अनुरूप हामीले बजेट नपाएको पनि हुन्छौँ। हामीले हाम्रो बजेटको जस्तो के हुन्छ, कहिलेकाहीँ हाम्रो माग के हुन्छ भने वडा स्तरमा कहिलेकाहीँ बजेट 1 करोड जाला, कहिलेकाहीँ 1.5 करोड जाला योजना अनुरूप। तर कहिलेकाहीँ के हुन्छ माथिबाट नै बजेट कटौती भइदिए आएको अवस्थामा समस्या हामीलाई पनि पर्दो रहेछ। र त्यो खण्डमा काम गर्न नसकेको खण्डमा चाहिँ चित्त बुझाउन नसक्ने अवस्था पनि आउँछ। तर अलिकति के छ भन्दाखेरि नभएको यो वर्ष नभएको काम अर्को वर्ष गर्ने गरी हामीले चाहिँ चित्त बुझाउने प्रयास गर्छौँ।
जस्तो यहाँ यो वडा नम्बर 9 मा उत्पादन हुने चिज के हो र यसको बजार व्यवस्थापन कसरी गर्नुभएको छ, के छ अवस्था?
उत्पादन भन्दा पनि हाम्रो चाहिँ यहाँ चाहिँ वडा नम्बर 9 मा हाम्रो चाहिँ कृषि क्षेत्रमा तपाईँको कृषि क्षेत्र हाम्रो यो लकडीगढ र रमपुर दुईटा गाउँमा यो हाम्रो चाहिँ तरकारी खेती चाहिँ हुँदो रहेछ। र तरकारी खेतीमा के छ भन्दाखेरि हाम्रो चाहिँ यो दुईटा गाउँमा यो मौसमी र बेमौसमी चाहे तरकारी होस् या माछा मासु होस्, यसै हामी यहाँ माछा पालन पनि भइरहेको छ। यो तरकारीहरूमा हाम्रो के छ भने यो वडा नम्बर 9 को दुईटा गाउँ लकडीगढ र रमपुर अग्र रूपमा फर्स्टमा छ। यो अनि त यो भएको यो चाहिँ हाम्रो तरकारी भएको यो कहिलेकाहीँ हाम्रो के हुन्छ भन्दाखेरि अब यो यसलाई चाहिँ तरकारी उत्पादन भएपछि यसलाई चाहिँ भैरवाबाट, बुटोलबाट हामीले चाहिँ यसलाई चाहिँ के भन्छ बेच बिक्री गर्ने चाहिँ यहाँबाट गाडी नै आउँछ, यहीँबाट गाडी लोड गरेर बजारमा जान्छ, बिक्री हुँदो रहेछ।
जस्तो किसानको समस्यालाई कसरी हेर्नु भएको छ र किसानलाई केही राहतका कार्यक्रमहरू वितरण गर्नुभएको छ सर?
अवश्य पनि एकदम सान्दर्भिक प्रश्न राख्नु भएको छ। किसान भनेपछि हाम्रो लागि अन्नदाता हुन्। अन्नदाता यस अर्थमा पनि हुन्, किनभने अब किसानहरूले नै अन्न उब्जाइदिने हो, हामीले चाहिँ त्यही अन्न उब्जाएको अन्न हामीले खाने हो, होइन? त्यस अर्थमा चाहिँ किसानलाई समस्या भनेको ठुलो समस्या भनेको मल खादको समस्या हो। तर यो समस्या चाहिँ निराकरण गर्नलाई चाहिँ हामीले चाहिँ धेरै प्रश्नहरू उठाएको छौँ, नगरपालिकामा पनि उठाएको छौँ, होइन? अनि सम्बन्धित यो चाहिँ मन्त्रालयमा, कृषि मन्त्रालयमा पनि यसको कुरा उठाएको छौँ। तर माथिबाट के छ भन्दाखेरि यो चाहिँ समस्या हाम्रो चाहिँ स्थानीय स्तरको मात्र नभएर यो चाहिँ योलाई राष्ट्रिय समस्या हो, राष्ट्रिय समस्या हो। तर हाम्रो चाहिँ अब के छ भन्दाखेरि अब मल खाद चाहिँ समस्या भएको हुनाले अब हाम्रो हातमा नभएको कुरो हो, किनभने राष्ट्रिय स्तरको समस्या भएको हुनाले अब हामीले चाहिँ अब मानिलिनुहोस् जस्तै अब कृषि क्षेत्रमा हामीले गरिदिनुपर्ने के छ, जस्तै अब सिँचाइको कुरा छ, सिँचाइ हामी व्यवस्थित गर्न सक्छौँ। हामीले जस्तो ठाउँ ठाउँमा जस्तै के छ भने बोर नभएको ठाउँ ठाउँमा जस्तै बोर हामीले गरिदिने हो, बोर गाडिदिने हो, तारपुल नपुगेको ठाउँमा तारपुल पुर्याइदिने हो सिँचाइको निमित्त। यसो के छ भन्दाखेरि अब त्यो मेसिन जुन आउँछ मोटरको मेसिनले के छ भन्दाखेरि हाम्रो त्यो मट्टीतेल, यो डिजल र पेट्रोलले पानी सिँचाइ गर्दाखेरि धेरै महँगो पर्दो रहेछ। त्यो भएको हुनाले यो चाहिँ यो वर्ष पनि अब पोहोर वर्ष पनि हामीले चाहिँ यो वडा कार्यालयबाट चाहिँ पोहोर साल 10 लाख, यो साल पनि 10 लाख गरेर चाहिँ पोलतारको पैसा छुट्याएका थियौँ। यो चाहिँ खेत खेतमा के छ भन्दाखेरि अब सिँचाइको लागि चाहिँ आम जनताले अलिकति राहत पाओस्, होइन? अलिकति के छ भन्दाखेरि उसले मलखादमा समस्या, बिचरा समस्या के छ भने मलखाद नपाएको खण्डमा कुनै पनि एउटा कुरामा जस्तै अब मलखाद पाएन तर सिँचाइमा त अलिकति राहत पाउनु पर्यो, त्यो धारणाको साथ मैले चाहिँ प्रत्येक गाउँमा चाहिँ पोलतार वितरण गरिदिएको हो। तर त्यो पोलतार वितरण गरिदिएको यसको के फाइदा छ भन्दाखेरि त्यो मोटर, त्यो मेसिनले चलेको पेट्रोल, डिजल अनि तपाईँको मट्टीतेलले चलेको, अब यदि तपाईँको 20,000को चाहिँ मट्टीतेलले या पेट्रोलले सिँचाइ भएको छ भने यो विद्युतबाट चाहिँ मोटरबाट खपत गर्दाखेरि उसको चाहिँ 5,000 रुपियाँ पनि नलाग्दो रहेछ। भनेपछि यस अर्थमा के छ भन्दाखेरि किसानले अब तपाईँको 15देखि 16 हजारसम्म राहत पाउने भए, होइन? त्यो भएको हुनाले चाहिँ पोहोर साल पनि र यो वर्ष पनि हामीले चाहिँ 10-10 लाख रुपियाँ बजेट विनियोजन गरेको हो तारपोलको लागि। र अर्को कुरा के छ भन्दाखेरि हामीले चाहिँ यहाँ चाहिँ के छ भन्दाखेरि यो खादको जुन यो मलको जुन समस्या छ, हाम्रो जस्तै 10वटा गाउँ छ, यो 10वटा गाउँमा के छ भन्दा अब तपाईँको एउटा यहाँ सहकारीमा तपाईँको 55-60 बोरा मल आउँदो रहेछ र हाम्रो वडामा त 3टा सहकारी छ। 3टा सहकारी मध्येमा के छ भन्दाखेरि अब एउटामा 70 बोरा आयो, कसैमा 55 आयो, कसैमा 95 आयो। अब यो लकडीगढ रमापुरलाई अलि के छ भन्दाखेरि अलि यो तरकारी चाहिँ अलिकति ऊ भएर चाहिँ तरकारी र यो त गहुँ तपाईँको धानको खेती भएको हुनाले चाहिँ नगरपालिकाबाट नै हामीले चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ अलिक बढी प्राथमिकता दिएको रमापुर लकडीगढलाई। र अन्यत्र ठाउँहरूमा के छ भन्दाखेरि अब चाहिँ तरकारी र तरकारी खेती नभएको हुनाले त्यो अलिकति लेभलाइज गरेर तपाईँको 55-60 बोरा, तर यति गर्दा गर्दा पनि हामीले पुर्याउन नसक्ने अवस्था छ। मल भनेको त धेरै समस्या छ, हामीलाई पनि यसको पीडा छ। र जनतामा के छ भने निराशा छ, जनताभन्दा पनि हामीलाई पनि निराशा, हामीले सहयोग गर्न नसकेर हामीलाई पनि निराशा छ, हामीले चित्त बुझाउन नसकेको खण्डमा हामीलाई पनि बडा गाह्रो र अप्ठ्यारो भइरहेछ। तर अब यसलाई चाहिँ निराकरण गरिदिनको लागि चाहिँ हामीले सम्बन्धित मन्त्रालयमा परिपत्र पनि गरेका छौँ, पत्रचार पनि गरेका छौँ। अब आशा पनि छौँ सरकारले चाहिँ हाम्रो चाहिँ यता स्थानीय स्तरमा अलिकति ध्यान दिँदा हामीलाई पनि सजिलो हुन्थ्यो।
जस्तो वडा नम्बर 9 मा युवा, महिला, पिछडिएको वर्ग, दलित, त्यस्तो अपाङ्गलाई केही राहत हुने खालको केही कार्यक्रमहरू त्यस्तो ल्याउनु भयो या वितरण गर्नुभयो केही छ सर?
अवश्य पनि, अवश्य पनि। यो अब हजुरले भन्नुभयो अपाङ्ग, दलित, महिला, बालबालिका, अब ज्येष्ठ नागरिक, दलित, विधवा महिला, एकल महिला, यो त हाम्रो चाहिँ वडा स्तरबाट नभए पनि हाम्रो चाहिँ यो चाहिँ हाम्रो राज्यका संयन्त्रमा यो चाहिँ क्रमासिक रूपमा 3-3 महिनामा राज्यले नै चाहिँ हामीले चाहिँ यो सहयोग गरेकै छ। यो चाहिँ बालबालिकालाई लिएर अनि तपाईँको चाहिँ वृद्ध महिला, एकल महिला, विधवा महिला र हाम्रो वडा स्तरबाट भने के छ भन्दाखेरि अब यस्ता हामीले चाहिँ पहिचान गरेको खोलेको ठाउँमा के छ भन्दाखेरि यस्ता दलित बालबालिका भयो, दलित आम नागरिक भए अनि विधवा महिला भए हामीले हुन सक्ने वडाबाट हामीले चाहिँ बजेट विनियोजन गरेर नै सेवा गर्छौँ।
जस्तो लुम्बिनी पर्यटक स्थलले पर्यटक आउने ठाउँ हो होइन, जस्तो वडा नम्बर 9 मा लुम्बिनीमा आउने पर्यटकहरूलाई वडा नम्बर 9 मा ल्याउन सकिन्छ भन्ने खालको सम्भावना बोकेको क्षेत्र के छ?
अहिले लुम्बिनी हाम्रो रहेछ 9 नम्बर वडा भनेको हाम्रो चाहिँ यो मजिदिया चौराहाबाट उत्तरतर्फ आउने बाटो हो। तर यसो भन्दा पनि के छ भन्दाखेरि पर्यटकीय स्थल हाम्रो चाहिँ मायादेवी मन्दिर लुम्बिनी भगवान गौतम बुद्ध जन्मेको ठाउँ र हाम्रो विश्व सम्पदाको सूचीमा रहेको लुम्बिनी हाम्रो यो वडा नम्बर 9 भन्दा पनि हाम्रो यो चाहिँ मन्दिर वरिपरि भएका वार्ड, जस्तै अब हाम्रो वडा नम्बर 6 छ, वडा नम्बर 6 भयो, वडा नम्बर 5 भयो, वडा नम्बर 3 भयो, वडा नम्बर 7 भयो, यो 3 4 5 वटा वार्डले छोएको छ हैन। त्योभन्दा पनि हाम्रो वडामा पर्यटक भित्राउनु भन्दा पनि हाम्रो त्यस्तो यहाँ अवस्था त्यति सम्भावना कम देखिन्छ, कम सम्भावना पर्यटकीय भित्राउन चाहिँ सम्भावना कम देखिन्छ। किन भन्दाखेरि अब मायादेवी मन्दिर भनेको हाम्रो 4-5 वटाले छोएको छ, त्यो भएको हुनाले सम्भावना यता कम छ र उता बढी भएको छ।
जस्तो तपाईँ वडा अध्यक्ष भएको 2 वर्ष भइसक्यो होइन, जस्तो जनतालाई बोलाउँदाखेरि उत्साहजनक कस्तो देखिन्छ तपाईँको काममा, कस्तो देखिन्छ, उत्साहजनक छ छैन जनतामा, के छ निराशा छ के छ?
अब यसो भन्दाखेरि के छ भन्दाखेरि हामीले वडा कार्यालयले, वडा कार्यालय परिवारले अब जनताको जनगुनासो सुनिदिनको लागि चाहिँ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि कामको लोड हुन्छ, प्रेसर हुन्छ हैन। हामीले आफूले सके जति हामीले आफ्नो बेस्ट दिन्छौँ, काम गर्छौँ हैन। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अलिकति कामको सिलसिलामा कहिलेकाहीँ के भएको हुन्छ, बोर्ड मिटिङ भएको हुन्छ, नगरपालिकाको कार्यक्रमहरूमा पुग्नुपर्ने भएको हुन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीलाई भैरव पनि पुग्नुपर्ने भएको हुन्छ अलिकति वडा कार्यालयको अफिसियल कामहरूमा। अब के छ भन्दाखेरि हामीले आफ्नो सकेसम्म जति छ हामीले बेस्ट दिने हो, गर्ने हो। तर नपुगेको ठाउँमा जस्तै आज कुनै उहाँ कुनै पनि सेवाग्राहीको आज काम यदि भएको छैन भने हामी उहाँहरूलाई फोन सम्पर्क गरेर उहाँहरूलाई फेरि भोलिका दिनमा या पर्सिका दिनमा या दिनको समय टाइम दिएर उहाँलाई निमन्त्रणा गर्छौँ, उहाँलाई जानकारी दिएर बोलाउँछौँ, आज हजुरको भएन, आज यसो समस्या भयो।
उत्साहजनक छ छैन, कस्तो छ?
छ, एकदमै छ।
जस्तो यो के अरे अब आउने 81-82 मा बजेट विनियोजन गर्दा केलाई प्राथमिकतामा राखेर बजेट विनियोजन गर्ने सोचमा हुनुहुन्छ हजुर?
यो वर्ष आर्थिक वर्ष, यो हजुरको यो आर्थिक वर्षमा माथिबाट नै हाम्रो चाहिँ बजेट धेरै कटौती भएको थियो। पोहोर सालमा हाम्रो चाहिँ यो वडा कार्यालय, प्रत्येक वडा कार्यालयले 95 लाख हाराहारीमा चाहिँ बजेट विनियोजन भएको हो प्रत्येक वडाको। तर यो वर्ष त्यो अवस्था छैन। यो वर्ष चाहिँ लगभग मलाई अनुमानित लगभग 50 लाख या 51 लाखको जति हाराहारीमा आउने सम्भावना देखिएको हुनाले भए तापनि अब बजेटको सीमा थोरै छ हैन। तर अब यही पैसाले चाहिँ अब यही बजेटले चाहिँ।